Okay, let's go.
क्या मलाई बिन्स हेर्दै थाहा पाउँछ नि
हँ?
बिन्सलाई हेर्दै अलिकति।
1500को रे यो फेरि।
1500 एल्टिट्युडको।
ए 1500 अल्टिट्युडको कति पऱ्यो होला?
2200।
इन्डियाको अनि
होइन, काभ्रेपलाञ्चोक।
काभ्रे पलाञ्चोक।
सिक्किमको छुर्पी चाहिँ गइरहेछ साथी राम्रो।
खाने हो?
के भयो? म त भोक लाग्छ, कफी धेरै खानु भोक लाग्छ।
हँ? हो र?
खाम खाम एउटा।
एक राउन्ड खाउँ त। यो कस्तो फ्रेस हो कि यो चाहिँ?
तोलमोल सबै छ नि त, तोलौँ न, तोलहरू छ नि त पाइहाल्छ।
तोलेर बनाऊँ न।
जाउँ त ल्याउ तोल्ने। ए तोल्ने पनि त्यही हो, नतोल्ने पनि त्यही हो कि।
अँ लोप्साङ तोलेर बनाऊँ त। होइन जे भए पनि तोलेर बनाए जस्तो हुन्न क्या।
होइन, यो त कडक त कडक हो।
कराई छ कि मैले भने नि पानी धेरै
ल म ल्याउँछु।
भनेपछि यो उस बिउ होइन नि त, यो बिउ कफी होइन नि।
एक्सप्रेस हो कि।
अनि यसको कफी पनि बिउमा हालेर त कडक भइहाल्छ नि त।
त्यही भएर यो अनि 350 बनाइदिने हुन्छ भनेको कि। अलि यो लाइट हुन्छ यो चाहिँ।
यो त कसम उसै हो, पहिला पहिला माछापुच्छ्रे बिउ गरेर खान्थ्यो, त्यस्तै त्यस्तै छ।
एक्सप्रेसै छ।
जोख्ने कुरा कहाँ राखेको छस् तैँले?
त्यो बक्समा छ।
फिल्टरहरू के हो त नि यो? मिनट सेकेन्ड
त्यो भाँडामा कहाँ माथिको भाँडा राख नि त, अनि त्यो त्यसमा कहाँ हाल्छ त नि?
के हाल्छ क्या?
कहाँ हाल्छ त नि त्यहाँ?
म हाल्छु।
होइन गर्दैन तैँले नगर न एकछिन त्यहाँ आफ्नो एउटा।
माथि पो हाल्यो पो, दोहोरो काम किन गर्ने?
होइन भए पनि अनि।
15 16 कति हो? 16 गरौँ है।
18 हाल न, 20 हो भने खास हाल्ने, 18 त हाल,
हो ल 15 16।
किन?
महेशजीले नि 18सम्म होइन 16 15 16 क्या बनाउनुहुन्थ्यो उहाँले नि।
तिनजनालाई 18 त हाल।
18 यसले चाहिँ अलिकति धेरै बनाउँदो रहेछ कि उसमा।
म त 30को हानिदिन्छु। बस जति खाएन खान्छ आरामसँग।
राम्रो प्रक्रियाबाट चाहिँ ठिक हुन्छ। अब त्यो हचुवामा यति जान्छ भनेर स्वारेर भरिदिन्छ कि अब त्यो अब हुन त 16 17 कति हालियो होइन रोप्छ भरियो नि त होइन।
यतिमा यति भर्छ भनेर
अँ उसलाई चाहिँ त्यही आइडिया भएर कि त्यो भएर खर्र भरिदिने रे। जे भने दुई चारवटा गेडा भने नि अप एन्ड डाउन त हुन्छ नि।
यो त यस्तो हो त। सुस्तारिहाल्नु यसमै नहाल्नु रहेछ त। अघि त्यो कालो डब्बा चाहिँ राम्रो थियो क्या अघि।
हुन्छ यसमा राखिदिनु।
मैले इन्डियामा किन्दाखेरि अनलाइन के अरे अनलाइन के अलिबाबा होइन कि अर्को चाहिँ थियो के 1200 हो कि 1300मा किनेको ग्राइन्डर, अहिलेसम्म छ।
ए ए त्यतिमा किनेको नि अहिलेसम्म छ है, राम्रो पऱ्यो रहेछ।
यो चाहिँ पो बिग्रियो कि यो चाहिँ प्लास्टिकको रहेछ, यस्तो हाल्दाखेरि प्लास्टिक सबै खिएर गयो।
अँ अँ
फ्रेस हुन्छ र नयाँ हुन्छ। ओहो लास्टिकबाट बनाउँदो रहेछ है, बिउमा पो रहेछ यार।
अँ यो त धेरै बनाउन मिल्ने नि।
त्यसमा पनि हेर्नुपर्छ, ग्राइन्ड गर्नलाई पनि कतिको उस हुनुपर्छ।
अँ त्यो मिलाउन मिल्छ, कतिको मोटो बाक्लो गर्ने भनेर चाहिँ।
निन्द्रै नलाएर यार कति लालदाईको घर भात खाएर गएको नि, धेरै कफी खाएर।
किन? ए अँ खसीको मासु खाएर हो, धेरै कफी खाएर हो। त्यो के हो त त्यो फेरि?
यो
अँ
त्यो चुकन्दर।
म त राति सुत्ने बेला कफी खान्थेँ, झाप निन्द्रा आउँछ आधा छोडेर।
ठिकै हो।
यता यता बस, यता बस, यता बस, त्यहाँ बस्नु पर्दैन, यता बस, ज्या हुन्छ त्यहाँ, यता बस, बाहिर जा, बाहिर जा।
तातो पानी ल्याएछ कि?
बिचरालाई छोड्दैन के गरेछ ल। आऊ टमी, आऊ टमी, आऊ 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 आऊ। के भयो के भयो के भयो के भन्ने बाले गाली गर्यो,
ए अगाडि आएर बस्नुपर्छ कि त्यसलाई फेरि।
चिसो हुन्छ त पानी त।
बाले गाली गर्यो हो।
बिहान जुस बनाएको ढेक फुल भएर भ्यार्रै भएर जतासुकै छरेर यार किचनमा यार।
के भन्ने बाले गाली गर्यो तिमीलाई हो, गाली गर्यो हो, गाली गर्यो तिमीलाई
त्यही के चुकन्दर अनार
यो अस्ति एकजना चिने ऊ गएको थियो कि दिल्ली, पन्जाब बस्तीतिर गएर चप्पल लिएर आएछ भनेको, 100 कति लिएर आएछ।
सबै मिसाएको। अँ आइ ए
एक दुई हप्ता भयो चप्पल मगाएर।
छ क्या त्यहाँ। यसको जिन्जर सट पनि छ कि यो 17 हो कि बेस्ट हुने त।
भिसिक्सीको फर्मुला 17।
306।
तर मान्छेले कडा खानेलाई त अर्कै हो।
तातो पानी ल्याउन गयो, लिएर आएको जस्तो छ त।
ए तातो पानी त तातिँदैछ तातिँदैछ।
बस बस तातेछ एकछिन।
त्यसले जिन्जर सट बनाएर राख्छ कि यहाँ लास्ट खाँदो रहेछ।
यो पनि ठिक हो नम्बर उसमा दुईमा।
दुईमा होइन तिनमा हो कि दुईमा केही नै हुन्न।
यो त धुलो झर्न, पानी झर्न गाह्रो हुन्छ नि त।
मसिनो केही नै हुन्न। मलाई त मिठै लाग्छ झन् मसिनो।
पहिला कफी त भनेर छोड्यो मान्छे है।
बिचमा है अलिअलि।
खर्च त धेरै धेरै रहेछ नि त केटाको है। के के जुस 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 त्यो अमुल हो कि के हो त्यो?
यो
यो के त्यो इन्डियामा पाउँछ नि त्यो बोतलमा, के अरे अमुल।
अमुलै हो, अमुलकै बोतल हो त्यो चाहिँ।
भाँडा किन्न पाउँछ क्या
कहाँ?
भाटभटेनीमा, त्यसले किनेर यस्तो बनाएर राख्छ क्या जिन्जर सट चाहिँ क्या।
अँ
त्यो पक्का डिटक्स हो यो चाहिँ।
पक्का डिटक्स रहेछ अरे।
ओहो हो त, वाटरमेलन हो कि के हो त्यो?
चुकन्दर रे चुकन्दर।
चुकन्दर।
अँ
ओहो,
कहिले त कस्तो हुन्छ? के के मिसाएको यो?
चुकन्दर त खानुपर्छ भन्ने थाहा छ के अरे, खै खानु उसै हुन्न यार।
अँ के के मिसाएको हो यो?
यो चुकन्दर, अनार, कागती, जिन्जर
अँ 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 त्यति हो।
अनि कालो अङ्गुर नि छ।
सबैको ल हेर्नुहोस् कति धेरै जडीबुटीको जुस। हेमदाले यहाँ औषधि खास के हो यो? डिटक्स के को लागि हो?
डिटक्स नै हुन्छ यो भन्दो रहेछ त्यसलाई, डिटक्स भनेर अल्कलाइन भनेर के के भनेर मान्छेलाई
आमामामाम हट।
ब्ल्याक उस हो क्या? ए चाखा
त्यो जुसको मैले फिडब्याकै गर्नु रोप्सान काम त अनि ठ्याक्क भन्नु पऱ्यो, फिडब्याक गरिदिनु पऱ्यो।
पोखरा हो।
वाइन खोलेर साग हुँदैछ।
ए अँ के मजा त वाइन खोल्दै थियो त नानीले।
वाइन खोल्न नसकेर त्यहाँ बोतल बिर्को खोल्न नसकेर खोलिदिएर आएको
वाइन पानी तात्यो।
तात्यो होला।
मलाई
हुन्छ। वाइन भन्नु त
त्यसमा ल्याउने कि त्यसमा भोलि पुग्छ है।
अँ त्यसमा हालेर
दुई चारवटा।
ए
के भयो के भयो?
माथि जान्छ माथि माथि माथि
ओहो फुर्किएको फुर्किएको माथि जाने भनेको त।
बाहिर जाने भनेपछि त मक्ख हो नि त।
हेमदाको छोरो बाहिर जाने भनेको उफ्रेर त्यस्तो छ अब हेर्नुहोस् है। ल हामी जुट्दैछौँ साथीहरू यहाँ है चुकुन्दरको र के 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 बनाएको छ हेमदाले।
खाएको नेक्स्ट लेभलको जुस रहेछ त्यो, डिटक्सको लागि रे। त्यो कफहरू जमेको त्यो के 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 रुगा लागेको छ नि त, त्यसको लागि चाहिँ डिटक्सको लागि हो अरे।
306 रे।
हाम्रो लोप्साङले चाहिँ अहिले प्रोफेसनल तरिकाबाट ऊ त पहिला अब ट्रेन पनि भइसकेको हो। हेमदालाई विशेष गरी इन्स्ट्रक्सन दिने भनेको सुन्दै सुन्दैन यार, राम्रो कुरो त कहाँ सुन्छ र फेरि। ल हेर्नुहोस् है,
अल्छी बानी।
ट्याक्क प्रोफेसनल तरिकाबाट चाहिँ यसरी लोप्साङले झार्ने कुरो भइरहेको छ। ड्रिप यो V16। ल कफी खान आउनुहोस् है साथीहरू, हेमदाको भान्साघरमा रेडी छ। V16 पनि तयार छ, मेसिन पनि अब तयार हुँदैछ। अब चाँडोभन्दा चाँडो मेसिन पनि कन्डक्ट हुनेवाला छ। रामबजार वाइ चोक तपाईँहरू भिजिट गर्नु होला। ओहो ए फेरि अन हुन्छ कि एकचोटि?
ब्याट्री सक्यो।
भयो भयो, अब त डिसमिस भयो फेरि त्यो। केही पनि हुन्न त्यो, अझ जिरोमा राखेर त्यसलाई। अब त डिसमिस भयो त्यो।
पुरै घरै कफी बनाएको छ यार।
अब यो अफ भएर डिसमिस भयो।
यो राम्रो नरहेछ यो,
होइन, त्यो आफै अटो अफ हुन्छ क्या।
किन हुने नि अनि सामान नझरिकन कहाँ
त्यसको टाइम छ कि, त्यो आफै अफ हुन्छ कि।
टाइम पनि सेट गर्नुपर्छ होला।
तल होइन।
भएन यो चाहिँ धोका दियो नि त यसले। त्यसो भए त यो
ल
टाइमिङ चाहिँ यसले चाहिँ अलिकति उस गर्यो। त्यो खाने त होइन कति फालेको
त्यो उसै बिगाऱ्यो होला नि अब।
थपे
के भयो?
होइन त आफै निभ्यो, अटोमेटिक निभ्यो। अटोमेटिक निभेपछि त अनि त्यो पुरानो स्केलै हरायो।
ग्राम र एमएलमा हुन्छ क्या। यसले चाहिँ भुँडी नि घटाउँछ कि, खाली पेटमा खानुहुन्न यो जिन्जर सट चाहिँ। त्यतिखेर त
कति धेरै हालेको जस्तो नि।
एउटा एक डोजै यति हो कि खै। त्यसले जिम जान्छ कि आजकल। अघि बिहान साइकल जाने भनेर बनाएको थिएँ कि मैले, त्यो खुट्टा भाँचेको कुखुरा बना भनेर फेरि त्यहीँ खुट्टा नि नराम्रोसित भाँचिरहेको कि बिचराले यार।
बिचरा कसरी
यतिसम्म हाल्ने होइन?
300 त्यति हो कि त्यति ठिकै हुन्छ।
त्यो स्केल चाहिँ हो।
माथिको पानी नि बनाउन अलिकति रेस्ट दिएर गऱ्यो भने अलिक मिठो झर्दो रहेछ क्या अझै।
हो रेस्ट पनि कति बेला दिने भन्ने कुरो हो।
त्यो पानी स्याप्प गयो कि
खास त्यसको लागि टाइमिङ पनि हुन्छ नि त त्यो झर्नालाई।
2 देखि 3 मिनट भयो।
हो र।
रेस्ट दियो भने त काम धेरै खान्छ।
एकदम कडा भएछ यार।
हजुर
पेट सफा गर्छ नि त यसले,
झन् पिरो भयो होला होइन।
म त
चिसो चिसो नि फाल्छ क्या यसले चाहिँ।
कोकले सफा गर्छु कि कोक।
जिन्जर भएर
जिन्जर धेरै आएछ है।
अहिले चाहिँ त्यो हाल्दैन त मैले।
पुरा हालेन?
यति कति नै हुन्छ र यो एक डोज त हो यो।
एक डज भन्नाले कति ग्राम हो?
भयो।
अफ हुन्छ क्या,
भएन भएन, बिग्रेको रहेछ।
अफ हुन्छ कि।
बुढोले त यस्तो गर्नु पर्ने त्यो यति गर्नु पऱ्यो भने त्यो टाइमर यति मिलाएको छ नि त्यो
अँ
यसरी डबल गऱ्यो,
सबै।
एकदमै।
रिसेट भयो क्या। डबल एकैचोटि अचर्नुपर्छ क्या।
पुग्यो होला नि, पुग्छ होला। अझ झर्न बाँकी छ।
तिनजना दुईवटा चाहिन्छ क्या। अहिले एउटा किन्नुपर्ने छ अलिक राम्रो सोलरबाट।
त्यही सस्तो, त्यो यस्तो सामानहरू त त्यहीँ सस्तो छ कि रामदेवको भन्दा पिसिआरमा सस्तो छ कि।
ए पिसिआर भनेको त्यो पेट्रोल पम्पको पारी भनेको तिमीले? अँ हो, त्यो भनेको।
पटल।
अँ त्यहीँ हो।
मैले यो यस्तो सिसाको कालो चाहिँ त्यहीँबाट किनेको, पिसिआरबाट किनेको।
अँ प्रायःले सबैले त्यहीँ किन्छ।
अनि त्यो अर्को यस्तो सिसा यो यस्तो छैन, अलिक योभन्दा ठुलो छ, यहीँबाट किनेको।
अँ प्रायःले सबैले त्यहीँ किन्छ, सस्तोमा दिन्छ कि यताभन्दा
उनीहरूको त भित्रपट्टि स्टोर रहेछ क्या।
त्यो रामको भन्दा त्यहाँ सस्तो दिन्छ।
पेपर त मैले उहिले जमाना इन्डियाबाट किनेको,
ए अहिलेसम्म राखिरहेको।
400 कति दिएको 100 पिसलाई आइसी।
ए
त्यतिखेर ब्लू टोकाइको मैले बिन्सहरू ल्याएको थियो, यस्तो सोलेको थियो। 200 400 कति हो ग्राम, 250 ग्रामको आइसी ब्लू टोकाइको। त्यो त 800 कति, 800 जस्तै, 700-800 पर्छ। अनि यस्तो यस्तो फ्लेभर पनि राम्रो राम्रो एकदम मजाको थियो।
होइन त्यो
इन्डियातिर त धेरै उस भएर च्यालेन्ज के, कफीको उस धेरै भएर आइटम कम्पनी धेरै भएर च्यालेन्ज होइन। हाम्रो यहाँ त अब बिउहरू त धेरै भएको छैन चलफल भएको। उता त साउथतिर त पहिलादेखि म उता म ल भनौँ म चाहिँ इन्डियामा
यस्तो प्याकेट नि दामी दामी हुन्छ नि तिनीहरूको प्याकेट के होइन, राम्रो कफीको प्याकेट राम्रो राम्रो हुन्छ नि।
इन्डिया छोडेर म कति भइसक्यो क्या म 2009मा म आएको होइन। त्योभन्दा पहिला म त पुरा मिसिनमा दुइटा भएकोमा ड्याङ थिच्दै कफी बनाउँदै थियो। त्यतिखेर टुरिस्टहरूले खान्थ्यो।
नयाँ छ
हामी त्योभन्दा पहिला हाम्रो फेरि उस मिसिन नआउँदाखेरि हामीसँग उस थियो फिल्टर कफी, यति सानो मात्र छ है।
अँ
त्यो बत्ती जोइन गरेर यस्तो ट्याक्क यसमा हाल्यो, ट्याक हाल्यो, त्यो फिल्टर मात्रै हो कि साउथ इन्डियन कफी हो फेरि।
अँ अँ
यस्तो सबैले मन पराउँछ त्यो। फेरि हतार हतारमा हामीले फेरि बिग्रिँदै गयो कि हतार हतारमा त्यो पानी बत्तीबाट नतातिकन तातो पानी हालेर निकाल्न थाल्यो कि, किनभने चाहिँ छिटो छिटो त्यो पानी तात्न टाइम लाग्छ, तातो पानी हाल्नु त्यस्तो गर्नु लाग्यो।
अच्छा।
पछि मिसिनै बिग्रियो। त्यस्तो थियो उहाँले टक्क त्यहाँ बनाएर बनाएर थिच्ने, त्यसमा साइडबाट उस पनि थियो त्यो झाग आउने त्यो त्यस्तो सानो फिल्टर थियो।
अन्त सानो खालके मेसिन, अटो मेसिनहरू क्या इन्डियाको त्यो दरा उसमा क्या के एमाजोन इन्डिया हो कि, एमाजोन इन्डिया हो कि केमा हेऱ्यो भने दामी दामी पाउँछ सानो खालके चाहिँ क्या, सिङ्गल हेड सानो र अटो कफी मेसिन।
एमाजोन होइन त्यो, ए एमाजोन नै हो त्यो त। त्यो अलिबाबा होइन, एमाजोन।
ए अलिबाबा क्या, एमाजोन इन्डिया अलिबाबाहरूमा पाउँछ क्या।
मैले एमाजोनबाट किनेको थिएँ मैले कफी होइन। अनि त्यो
भयो होला है, जाने गिलास उतिर एउटा कफी लगायो अब यसलाई।
यही त
कस्तो यस्तो टक्क ढक्कन सगन लगाएर ढक्कन सगन लगाएर यस्तो गर्छ नि त।
थकाइ लाग्यो कस्तो कुरा गरेको, कस्तो दुखेछ।
निन्द्रै नपुगेर त अनि
के अरे होइन, अँ मेरो हो त्यो खोर्सानीको त्यो चाहिँ यो चाहिँ के अरे थाकेर हो कि लट्ठ पऱ्यो।
तपाईँ होइन? ए लाल बुढोको त कस्तो है,
के
यो हाम्रो के रिकभरिङ होइन त्यो बुढो
ए अँ लालाजी हो नि,
लालाजी।
ए
लालाजी बदमास, लालाजीले उहाँ
बाहिर उठ्यो।
अँ यार त्यो जे पायो त्यो बोलेर अस्ति त्यो समर भाइले ए फोन गरेको गरेको गर्ने होइन बुढोले रे, अस्ति भेटेको थियो। जे पायो त्यही नबोल्नु है तपाईँ, बुढो मान्छे, छोरा नातिले हेर्छ। त्यो उस चाहिँ टी सर्ट किन्न जानुपर्ने हो क्या अरे।
लालाको
अँ
त्यो मसाज गर्दै के गोडाले यस्तो यस्तो गिजाउँछ नि।
अँ झगडा भएर कानको दिन आयो होला नि होइन? त्यो हरेक पार्टमा गर्नुपर्ने हो त्यो।
थाईको मसाज त फेरि अति हुन्छ अरे क्या।
पुरा त्यो जहाँ जोड्ने जोड्ने हुन्न तर।
त्यो एकदमै एक्सपर्ट मसाजहरू अरे क्या, सुटीहरू हुन्छ अरे, हरिप हुन्छ अरे क्या, हरिपै गर्छ अरे क्या।
अँ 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 पार्ट पार्ट गरिदिन्छ अरे।
सब थाहा हुन्छ अरे क्या तिनीहरूलाई त, त्यो नर्भ सिस्टम, मसल्स, हड्डीको क्या होइन, सर्कुलेसनहरू यो सबै थाहा हुन्छ अरे तिनीहरूलाई क्या।
अँ हो।
त्यही भएर नि त मेकानिकहरूलाई यो बाइकको होइन, त्यो चाहिँ थाहा हुन्छ।
अँ मेन चाहिँ उनीहरूको त्यो जोड्ने जोड्नेहरू उनीहरूको उस भइरहेको हुन्छ।
यो उसलाई पनि उसो यो सुई हान्छ नि अकुपङ्चर, तिनीहरूले पनि कस्तो गर्छ अरे, यस्तो यस्तो गरेर यस्तो त्यो निडल यस्तो हान्छ टाउको टाउकोमा त।
अँ अस्ति त्यो स्पिड भन्नेलाई हान्दै थियो क्या, त्यो यहाँ र यहाँ हानेको थियो। अनि यहाँ पछाडि त्यसको दुख्यो रहेछ होइन, पछाडि यहाँ के सेन्टर के नर्भ यहाँ हान्दै थियो।
बानी बस्छ भन्छ त।
ब्लकेजहरू
टाउको दुखेको सन्चो भएको छ कि त्यसको।
साह्रै ब्लकेजहरू छ भने खोल्न ठिक खोल्छ। ब्लकेजहरू छ भने चाहिँ
मेन चाहिँ ब्लकेजहरू चाहिँ हो,
ब्लड बाक्लो छ भने नि हुँदो रहेछ क्या अरे। केसर खायो भने हुँदो रहेछ।
ब्लक पातलो हुने हो नि।
अँ, केसरले पातलो बनाउँदो रहेछ रगत।
रगत बाक्लो भयो भने फेरि उस्तो हुन्छ नि त है, नराम्रो।
जाम हुने चान्सेस बढी छिटो हुन्छ नि त,
म त्यो एकचोटि के भन्छ त्यो फ्यान हुन्छ कि के मेरो एउटा साथी इन्डियामा सन्जु नभए किन रगतै बाक्लो भयो।
रगत जाम हुने क्या। डिबी हुनेहरूको सबभन्दा प्रब्लम त्यो हो नि। डिबी हुनेहरूलाई रगत पातलो हुने दबाई दिन्छ है डक्टरले। केसर खायो भने नि ठिक हुँदो रहेछ।
कति टाइम लाग्छ, कति टाइम लाग्छ।
केसर फेरि कश्मीरतिर जाँदाखेरि त फालाफाल है, त्यो प्याकेट सिस्टम बनाएको, अनि त्यसमा सिल पनि भएको क्या अझै।
यहाँ त
बस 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 बस
केसरको
50 रुपियाँमा यस्तो सानो सानो पाउँथ्यो कि
बस। 500 रुपियाँमा पाउँछ क्या।
इन्डियामा क्या।
500 रुपियाँ पनि पाउँछ।
पहिला फेरि रङ हानेको जस्तो त
अनि राम्रै पाउँछ एउटा उसित भाइसित, कालीकोटको भाइ छ, त्यसले राम्रै दिन्छ।
दुधमा हालेर खानु।
केसर त त्यही त।
पानी पहेँलो बनाइन्छ, दुध पहेँलो बनाइन्छ नि, अनि त्यो महँगो बास्ना आउँछ क्या त्यसको के।
केसर
कस्मेटिक बनाउनु पर्छ कि, कस्मेटिक बनाउँछ क्या।
तर मैले यो इन्डियन खानाहरूमा धेरै जस्तोमा त्यो लङ सुकमेल यस्तोहरू भएको चाहिँ मलाई राम्रो लाग्छ कि खास है।
केसर नि हाल्छ नि
केसर नि हाल्छ
केसर त।
स्ट्यान्डर्ड होटलले, केसर हाल्छ नि
बिरयानीमा पनि हेर्नु त, खाँदा खाँदा त्यो उस केसर त त्यति भेटाएको छैन मैले, लङ सुकमेल हाल्दा चक्रो चक्रो भेटिन्छ कि। अनि यताको यो पृथ्वी चक्र उसमा पनि पहिला एक त एक गुच्छी भेटेको थियो, त्यसपछि त देख्दै देखिनँ।
बिरयानीमा। छैन अरे क्वालिटी त्यहाँ, धेरैजना खानु गयो।
एउटा फेरि बसपाराभित्र पनि रहेछ बिरयानी।
त्यहाँ पनि छ।
बिरयानी खासै बनाउनु जान्दैन यार।
म त इन्डियामा गयो भने ल एक किलो एक किलो तोडेर रुममा लिएर जाने हो, दिने होस् नसक्यो भने फालिदिने हो, न त आधा किलो लियो भने पेटै नभर्ने है, बरु 1 किलो किन्यो।
हैदराबाद, बेङ्गलोरमा हरि खाएँ मैले, दामी पाउँछ।
बेङ्गलोर पनि
हैदराबाद त बिरयानीको अखडै हो सुरुवात भएको। पिरो खाने क्या अनि त्यहाँको मान्छेले।
मेरो मेरो एडिक्सन भनौँ न, म बेङ्गलोर जाँदाखेरि मैले दारू खान्थेँ क्या।
बिरयानी चाहिँ यता नेपालगञ्जमा चलफल छ फेरि, नेपालगञ्ज छ नि, हरेक छ त्यहाँ।
अँ।
हेलो welcome छ साथीहरू। फाइनली साथीहरू हामी अलिकति कफी कप होइन, हाम्रो तिन दाजुभाइको चाहिँ कफी कप चलिरहेको चाहिँ थियो। सो that त्यो मैले भिडियोहरू तपाईँहरूलाई पस्किने जमर्को चाहिँ गरिरहेको छु होइन। अब त्यही हो, नसा छोडे पश्चात चाहिँ हामी कफी खाँदै होइन आफ्नो होइन गफ गाफमा चाहिँ एकदमै व्यस्त हुने गरिरहेका चाहिँ हुन्छौँ प्रायः। सो that तपाईँहरूलाई पनि यो नसा छोडेर चाहिँ हामी कसरी रमाउँछौँ भन्ने, कस्ता खालको एक्टिभिटिजहरू गरेर रमाउँछौँ भन्ने कुराको एउटा सानो सन्देश पनि हो। आफैमा रमाउने, साथीभाइ भेटेर होइन कफी खाँदै कसरी गफ गर्दै आफ्नो होइन रमाउने खालको एउटा वातावरणमा चाहिँ हामी आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइरहेका चाहिँ हुन्छौँ। सो अब सानो सानो कुरा हो, हेर्दा सानो सानो लाग्न सक्छ, तर यसले जीवनमा ठुलो टेवा पुर्याइरहेको चाहिँ हुन्छ नसारहित रहेर जीवन जिउनलाई। सो हामी यसलाई महत्त्वपूर्णको रूपमा चाहिँ लिने गरिरहेका चाहिँ हुन्छौँ। तपाईँहरूले नै इन्टरटेन गर्नु होला है, झ्याउ लागे पनि। सो भलाकुसारी गरेको भिडियो हेरेर। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल,